कहाँ चाहिँ कर्मकाण्डी, के चाहिँ कर्मकाण्डी, त्यो चाहिँ बुझ्नु
यत्रो पैसा कहाँबाट ल्याउनुहुन्छ भन्ने छ कि हेर्नु त।
यो पैसा कहाँबाट ल्याउने, स्रोत कसरी जुटाउने भन्ने आयो नि त।
अब कर्णालीको रातो किताब आउन बाँकी छ, तर अहिले बजेटमा केपी ओलीको सरकारभन्दा पनि कम बजेट आयो।
ठुलो भयो बजेट नेपाल।
यस्तो छ, त्यसको स्रोतको आय व्यय सबै बुझाइसक्नु भएको छ, कहाँबाट आउँछ केबाट आउँछ भन्ने कुरा त सबै अर्थमन्त्रीज्यूले बुझाइसक्नु भयो नि त।
आकारै।
अब राम्रो कुराहरूमा अरू भनेको कर्मचारीहरूको चाहिँ तलब बढेको छ, यसले उहाँहरूको मनोबल बढ्नाले चाहिँ अब ब्युरोक्रेसीमा एकदमै सकारात्मक ऊर्जा आउँछ भन्ने हाम्रो कुरा हो।
समग्रमा भन्नुपर्दा यो बजेट असाध्यै मध्यम वर्ग मैत्री, किसान मैत्री, बालबालिका मैत्री, सीमान्तकृत वर्ग मैत्री र उद्योग मैत्री। उद्योगमा पनि खास गरी कृषिजन्य उद्योग मैत्री भएको हुनाले यो असाध्यै आकर्षक र उत्कृष्ट छ।
उदाहरणका लागि हामीले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको कति छ बजेट आज अर्थमन्त्रीले पेश गरेको, ल हेर्नुहोस् है, यो कुनै आरोपको कुरा होइन, यथार्थको कुरा हो। 286 अर्ब रुपैयाँ अहिले केमा छुटाइएको छ? भौतिक पूर्वाधार तथा सहरी विकास दुईटा मन्त्रालयहरूको यताउति गरेर गर्दा 286 अर्ब छुटाउँदा कर्णाली प्रदेशमा जम्मा 4 अरब रुपैयाँ छ।
होइन
ऋण नलिने भने सरकारले ऋण लियो भन्ने पनि छ।
यस्तो हुन्छ कि ऋण कस्तो छ भन्दै गर्दाखेरि लिँदै नलिने हामीले कुनै उत्पादनमूलक क्षेत्रमा लगाउनको लागि त तपाईँले पनि लिनुहुन्छ होला नि त घरमा, होइन? ऋणै नलिने नेपालीहरू कति होला नि, होइन? लिँदै नलिने चाहिँ भन्दा पनि उत्पादनमूलक क्षेत्रमा चाहिँ लगानी गर्नु पऱ्यो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो है त।
ऊर्जा क्षेत्रलाई कतिको समेटिएको छ भन्नुहुन्छ? अब तपाईँ त ऊर्जामा विज्ञ पनि हो।
डेफिनेटली यस्तो हो कि हामी सत्तापक्ष हुँदैमा सबै कुरा सही हुनैपर्छ भन्ने पनि होइन, डेफिनेटली सुधार गर्नुपर्ने क्षेत्रहरू छन्, तर समग्रमा चाहिँ हामी धेरै अगाडि जाने लक्ष्यसहित अगाडि आइरहेछौँ। त्यसअनुसार हामीले बजेटहरू बनाइरहेछौँ, कार्यक्रमहरू नीतिहरू बनाइरहेछौँ, होइन? समग्रमा शुद्ध सयमा सय नै ठिक छ भन्ने चाहिँ होइन, होइन? पहिलेको भन्दा प्रोग्रेसिभ नै छ, पहिलेको भन्दा केही कुरा अगाडि जाने प्रयास गरिरहेछौँ। त्यो कुरा चाहिँ अब एक वर्ष हजुरहरूले अब कार्यान्वयन गर्नको लागि पनि वेट चाहिँ गर्नु पऱ्यो। कार्यान्वयन कति गर्न सकिन्छ भन्ने चाहिँ हो। कार्यान्वयन गर्नको लागि हामीले त्यसअनुसार पनि बनाइरहेछौँ, कार्यान्वयन गर्न सक्ने तरिकाले नै, त्यही नै हो है।
विश्वविख्यात अर्थमन्त्रीले नेपाल सुहाउँदो बजेट ल्याउन सक्नु भएन भन्ने आरोप छ प्रतिपक्षको।
होइन, त्यो त प्रतिपक्षले सधैँ नै त्यस्तो भन्नु, त्यस्तो गर्न पनि हुँदैन कि हामी सत्तापक्ष हुँदैमा सबै चिज नै सही छ, हाम्रो सयमा सय नै आउँछ भन्न पनि हुँदैन। प्रतिपक्ष हुँदैमा सबै खराब छ, सयमा जिरो नै भन्न पनि हुँदैन। जे हो त्यही हो, विज्ञानको आधारमा, होइन? त्यसको आधारमा पहिलेकै कम्पेयर गर्नु न ल, यो एक वर्ष अगाडिकै बजेट कम्पेयर गर्नु नि त, गरेर यो बजेटसँग कम्पेयर गरेर हेर्नु नि त, कति नयाँ कुराहरू आएको छन्, कति इनोभेटिभ कुराहरू आएका छन्, अनि जम्मै क्वाड्राङ्गल भनेर नयाँ शब्दहरू आएका छन्, सबैलाई समेट्ने कुराहरू आएका छन्, होइन? सुदूरपश्चिमदेखि लिएर सुदूर पूर्वसम्मका कुराहरू आएका छन्, होइन? सबै कुराहरू लगभग टुरिज्मदेखि लिएर पर्यटनदेखि लिएर कृषिदेखि लिएर शिक्षादेखि लिएर अनुदानमा पनि हामीले व्यापक रूपमा परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू आएका छन्, होइन? यिनलाई चाहिँ अब कति कारण अब तलब वृद्धिको कुराहरू आएको छन्। अब तपाईँले पनि आफ्नो अहिलेसम्म सरकारी कर्मचारीहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूले त त्यसो तलब मात्रै थाप्ने हो नि त। अब उहाँले त पर्फर्मेन्सको आधारमा पनि अझै बढ्न सक्छ भन्ने कुरा आयो नि त। भनेपछि तपाईँले राम्रो काम गर्नुभएको छ भने अझै तपाईँको तलब वृद्धि हुने, तर राम्रो काम गर्नु भएको छैन भने चाहिँ नबढ्ने भयो। भनेपछि यो पनि त प्रोग्रेसिभ कुरा भयो नि त, होइन र? त्यही भएर ट्याक्सेसन सिस्टमबाट पनि तपाईँले हेर्नुभयो भने
सागर मानेजी, एउटा प्रश्न, यो इन टोटल 21 खर्बको बजेटमा तपाईँलाई सबभन्दा राम्रो लागेको बुँदा चाहिँ कुन हो भन्नुहोस् त? कुन मन्त्रालयको
नसराउनु
यो यस्तो छ, तलब वृद्धिको कुरा।
शीर्षकमा चाहिँ सबैभन्दा राम्रो बजेट आयो?
कर्मचारीहरूको तलबमा 21% वृद्धि भएको छ प्रोत्साहन भत्तासहित। इन्कम ट्याक्स छुट दोब्बर पुगेको छ, 10 लाखसम्मको आयमा इन्कम ट्याक्स छुट प्राप्त भएको छ। स्वास्थ्यको विषयमा भन्नुपर्दा बाल्यकालमा भएको क्यान्सरको उपचार अब सरकारले निःशुल्क गर्ने भएको छ। शिक्षाको विषयमा भन्नुपर्दा विद्यालय पूर्वाधार विकासका लागि र निजी शिक्षण संस्था र स्वास्थ्य संस्थाहरूमा समता शुल्क लगाएर सार्वजनिक स्वास्थ्य शिक्षाको गुणस्तर सुधार गर्नका लागि सरकारले त्यो अवधारणा अघि सारेको छ। सहकारीका सबै बचतकर्ताहरूको बचत फिर्ता हुनेवाला छ चक्रिय कोष मार्फत, जुन चाहिँ सहकारी सञ्चालकहरूको सम्पत्तिबाट शोध भर्ना गर्ने गरी। कृषिको हकमा किसानहरूको पहिचान सुरु गर्ने अवधारणा सरकारले ल्याएको छ। किसानलाई परिचय पत्र दिएर सम्मानित गर्ने र वास्तविक किसानलाई कृषि अनुदान दिने, 80% बिमामा प्रिमियम अनुदान दिने व्यवस्था सरकारले यसपटक गर्दैछ। समग्रमा भन्नुपर्दा यो बजेट असाध्यै मध्यम वर्ग मैत्री, किसान मैत्री, बालबालिका मैत्री, सीमान्तकृत वर्ग मैत्री र उद्योग मैत्री। उद्योगमा पनि खास गरी कृषिजन्य उद्योग मैत्री भएको हुनाले यो असाध्यै आकर्षक र उत्कृष्ट छ।
अब राम्रो कुराहरूमा अरू भनेको कर्मचारीहरूको चाहिँ तलब बढेको छ, यसले उहाँहरूको मनोबल बढ्नाले चाहिँ अब ब्युरोक्रेसीमा एकदमै सकारात्मक ऊर्जा आउँछ भन्ने हाम्रो कुरा हो। इन्फ्लेसनलाई पनि समायोजन गर्ने प्रयास गरेको छ, त्यो पनि एउटा सकारात्मक पाटो हो। अब जस्तो करको कुरामा पनि अलिकति मध्यम वर्गलाई रिलिफ दिएको छ केही हदसम्म, होइन, त्यो एउटा पाटो चाहिँ छ। तर समग्रमा मैले भन्नुपर्दा चाहिँ बजेट चाहिँ अत्यन्तै महत्त्वाकांक्षी जस्तो मैले पाएको छु र।
त्यहाँ सुन्दाखेरि चाहिँ विश्वकै उत्कृष्ट बजेट हो जस्तो एउटा मधुर सुमधुर सङ्गीत सुनेको जस्तो लागेको थियो होइन, गरिएको थियो, त्यो किसिमको फ्लोमा चाहिँ थियो। तर सबैभन्दा मुख्य प्रश्न भनेको चाहिँ कार्यान्वयन संरचनासँग सम्बन्धित छ। जस्तो भोलिदेखि हामीले चाहिँ हेर्नुपर्ने सरकारले अब चाहिँ कार्यान्वयनको ढाँचा चाहिँ कसरी डिजाइन गर्छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हामीले प्रतिपक्षले, सत्तापक्षले, मिडियाले याद गर्नुपर्ने कुरा चाहिँ यही हो। अनि बजेट चाहिँ कस्तो लाग्छ भने घोषणाको कार्यक्रम मात्रै होइन, यसको प्रभावकारी कार्यान्वयन नै सबैभन्दा महत्त्वपूर्ण पाटो हो। अब अर्को वास्तविक प्रश्न चाहिँ कस्तो छ भने घोषणा गरेका सबै कुराहरू कार्यान्वयन गर्न चाहिँ हाम्रो देशसँग चाहिँ आन्तरिक स्रोत साधन छ कि छैन, र यो बजेटमा मैले मिस गरेको भनेको आन्तरिक रूपमा हाम्रो आय चाहिँ बढाउने विषयमा चाहिँ अलिकति हामी कमजोर थियौँ जस्तो लाग्यो, चुक्यौँ जस्तो लाग्यो। इन्टर्नल इन्कम बढाउने कुरामा चाहिँ मैले अर्थमन्त्रीज्यूबाट अझै इनोभेटिभ इन्कम जेनेरेसनमा आउँछ जस्तो लाग्यो, त्यो आएन। वास्तविक स्रोत बिना चाहिँ जुन किसिमले गरिएको घोषणाहरू चाहिँ आश्वासनमा मात्रै सीमित हुँदाखेरि नीतिगत विफलतामा चाहिँ परिणत हुने हो कि भन्ने मेरो चाहिँ कन्सर्न छ। अब अर्को कुरा भनेको चाहिँ नेपालसँग पर्याप्त चाहिँ तपाईँको वित्तीय तथा संस्थागत क्षमता नभएको परिप्रेक्ष्यमा चाहिँ सरकारले बजेट चाहिँ संसारकै उत्कृष्ट दस्तावेज जसरी प्रेजेन्ट गर्यो, सबै क्षेत्रलाई समेटेको छ, समेट्नलाई कुनै क्षेत्र चाहिँ छैन, तर सरकारको नीति र यथार्थताबारे चाहिँ एकदमै ठुलो अन्तर पैदा हुन्छ जस्तो मलाई चाहिँ लागेको छ। बजेटले लामो आकाङ्क्षाको सूची पनि तयार पारेको मैले नोट गरेँ होइन, तर यसले उपलब्ध स्रोत, तपाईँको कार्यान्वयन क्षमता र हाम्रो संस्थागत सीमालाई चाहिँ कम्प्लिटली व्यवस्था गरेको छ जस्तो मलाई लाग्यो। अब राजनीतिक रूपमा भन्नुपर्छ भने आकर्षक छ बजेट, तर व्यवहारमा चाहिँ असम्भव किसिमका प्रतिज्ञाहरू पनि उत्पादन गरिएको छ। यद्यपि हामीले त शङ्काको लाभ दिनुपर्ने हो। अब यो बजेटले चाहिँ भोलिको दिनमा सत्तापक्षलाई, सरकारलाई के समस्या हुन्छ भने निकट भविष्यमै यो कुराहरू डेलिभरी गर्न यति डिफिकल्ट देखिन्छ कि जनताले राज्यप्रतिको चाहिँ एउटा ट्रस्ट डेफिसिट चाहिँ जेनेरेट गर्छ भन्ने मलाई शङ्का र डर पनि छ। त्यो वातावरण नबनोस् होइन, सबै कुरा कार्यान्वयन होस् नै भन्छु। तर बजेट विकासको औजार भन्दा पनि राजनीतिक चाहिँ प्रदर्शनको दस्तावेज जस्तो चाहिँ बन्न सक्छ कि भन्ने एउटा सम्भावना देखिराखेको छु। यो विकासको औजार नबनोस्, वास्तवमै कार्यान्वयन भएर सफल दस्तावेज बन्न सकोस्। तर जुन प्रकारको बजेट आएको छ यसले कतै राज्यलाई चाहिँ अहिलेको स्थितिमा चाहिँ अल्पकालीन लोकप्रियतातर्फ मात्र धकेल्ने हो कि भन्ने पनि मैले चाहिँ अवस्था देखेको छु। अल्पकालीन लोकप्रियता होइन, दीर्घकालीन चाहिँ सुधार खोजेको हो नेपाली जनताले यो समयमा जस्तो लाग्छ होइन। र अर्को कुरा बजेट चाहिँ यो बजेट निर्माण यथार्थपरक स्रोत अनुमान होइन, संस्थागत क्षमता मूल्याङ्कन नगरी र प्राथमिकताको चाहिँ कठोर छनौट बिना नै ल्याइएको जस्तो मलाई अनुभूति भयो। अब यस्तो अभ्यासले चाहिँ सार्वजनिक अपेक्षाहरू चाहिँ एकदमै हत्ते बढाउँछ, किनभने हामीलाई सुन्दाखेरि पनि एकदमै कर्णप्रिय नै लागेको थियो, तर सार्वजनिक अपेक्षा अनुरूप चाहिँ परिणाम दिन सकेन भने चाहिँ भोलि जनतामा ठुलो निराशा चाहिँ यसले उत्पन्न गर्न सक्छ। तर यो कुरा नदोहोरियोस्, जुन विगतमा भए त्यो कुराहरू नदोहोरियोस् होइन। अब अरू भनेको चाहिँ तपाईँको यो चाहिँ सपना बेच्ने माध्यम पनि नबनोस्। र अर्को कुरा चाहिँ हामी एकदमै ऋणमुखी पनि देखिया छौँ। हुन त राज्यलाई अहिलेको हाम्रो स्रोतको अवस्था हेर्दाखेरि ऋण त लिनपर्छ होइन, तर कस्तो हुन्छ भन्दाखेरि ऋण त लिने, तर हाम्रो आन्तरिक स्रोततर्फ चाहिँ राज्यले यो सरकारले यो बजेट बनाउँदा ध्यान नदिएको कि जस्तो पनि चिन्ता लाग्यो। र आन्तरिक ऋण जस्तो वैदेशिक ऋण त अलिकति सस्तो हुन्छ त्यसको ब्याज दर, तर आन्तरिक ऋणको चाहिँ वास्तविक चाहिँ एकदमै ठुलो समस्याले हामीलाई, हाम्रो सरकारलाई, हाम्रो देशलाई जकडिसकेको छ। बाह्य ऋण भन्दा पनि अहिलेको समस्या सम्बोधन भनेको आन्तरिक ऋण गर्नुपर्ने हो, त्यो कुरामा देखियो। अब ओभरअल मैले अघि पनि भने जस्तै एकदमै महत्त्वाकांक्षी छ। अब सरकारलाई शङ्काको लाभ दिने हो, तर भोलि कार्यान्वयनको पाटो चाहिँ हामीले निहाल्दै जानुपर्छ।
मैले चाहिँ हजुरलाई एउटा क्वेसन सोध्न चाहन्छु, जस्तो यो सरकार, नयाँ सरकारले नयाँ भिजन, नयाँ योजना, युवाहरूलाई व्यवस्थापन गर्ने, यही पनि तपाईँ धेरै बेरोजगार देख्न सक्नुहुन्छ होइन?
हजुर हजुर
नयाँ नीति, नयाँ नियम ल्याएर देशलाई नयाँ मोडमा अगाडि बढाउने भनेर जुन छ, यसले यो बजेटले अहिलेका जुन बेरोजगार युवालाई र अहिले जुन सुकुम्बासीलाई र जुन शिक्षालाई उदाहरणीय राम्रो प्रविधिसहितको बनाउने भन्ने नीति जुन पुर्खौँदेखि छ, यी तिनवटा विषयलाई कसरी बजेटमा अगाडि बढाएको छ हजुर?
हजुर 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 ती कुराहरूलाई त मैले नीति तथा कार्यक्रममै नै यहाँलाई भनेको थिएँ।
हजुर।
नीति तथा कार्यक्रममा चाहिँ मैले भने नि आन्तरिक रूपमा चाहिँ स्रोत साधन बढाउने, आन्तरिक रूपमा हाम्रो इन्कम चाहिँ बढाउने विषयमा त नीति तथा कार्यक्रममै केन्द्रित देखिएको थिएन। यो बजेटमा पनि त्यो कुरा चाहिँ अलिकति मिसिङ छ। र शिक्षा जस्तो खेलकुदकै क्षेत्रमा एकदमै थोरै बजेट छ होइन।
श्रम जहाँ चाहिँ युवाको श्रमसँग जोडिएको हुन्छ, श्रमलाई पनि एकदमै थोरै बजेट राखिएको छ होइन। त्यसले गर्दाखेरि यो च्यालेन्जिङ नै हुन्छ र योले एउटा राम्रो पक्ष भनेको ऊर्जा क्षेत्रलाई एकदमै सकारात्मक हिसाबमा बजेट हालिएको छ। अब त्यसको कार्यान्वयन र भोलि त्यसको इफिसियन्सी कस्तो हुन्छ र त्यो क्षेत्रले कस्तो खालको रोजगार सिर्जना गर्छ भन्ने अब यो कार्यान्वयन पक्ष बाँकी नै छ। अहिले हेर्दाखेरि चाहिँ मैले त्यही भने नि, एकदमै भोलिको दिनमा यो डेलिभरी गर्न हाम्रो आन्तरिक रूपमा चाहिँ हाम्रो यथार्थता भन्दा चाहिँ कमी नै हो यो बजेट होइन। हेर्दाखेरि चाहिँ एकदमै ठुलो स्केलको बजेट आएको छ, लगभग 22 खर्बको बजेट आउँदाखेरि आन्तरिक रूपमा हाम्रो क्षमता त कमै हो। त्यसमा पनि तपाईँले चालु पुँजी हेर्नुभयो भने कति पनि छैन होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ जनता भोलि निराश नहोस् र यसले ट्रस्ट डेफिसिट सिर्जना नगरोस्।
माननीयज्यूलाई एउटा क्वेसन, जस्तो अहिले प्रत्येक पालिकामा हामी जान्छौँ, त्यहाँ कस्तो समस्या छ भने प्रत्येक पालिकामा 150 जना आएर चाहिँ उहाँहरूले भन्नुहुन्छ हामी सुकुम्बासी हो, सरकारले हामीलाई कसरी व्यवस्थापन गर्छ होइन।
हजुर हजुर।
मसँगै धेरैचोटि भेट भएको छ, 150 जना भेट हुन्छ होइन। यसलाई जो साँच्चीकै सुकुम्बासी हुनु उहाँहरूलाई नेपाल सरकारले के व्यवस्थापन गर्छ हजुर?
अब अहिलेसम्म त प्रष्ट रूपमा उहाँहरूको योजना आएको छैन। उहाँहरूले बजेट अहिले सुनाउँदाखेरि त तुरुन्तै कति महिनामै नै अब होइन व्यवस्थापन गर्ने नै भन्नुभयो, तर यो यति सहज कुरा पनि छैन होइन, किनभने यसमा पनि राज्यको ठुलै स्रोत चाहिन्छ। उहाँहरूलाई उहाँको शिक्षा दीक्षा, उहाँको रोजगारी, वासस्थानदेखि लिएर हरेक कुरा धेरै नै छ। अब उहाँहरूले एकदमै सहज रूपमा प्रस्तुत गर्नुभएको छ, तुरुन्तै हामी गर्छौँ, सहकारी पीडितको पनि हामी पैसा दिन्छौँ, तर राज्यसँग त्यो स्रोत चाहिँ म देख्दिनँ। त्यसले गर्दा यो च्यालेन्जिङ नै रहन्छ। यसमा सरकारले एकदमै गम्भीरतापूर्वक लिनुपर्छ, किनभने सुकुम्बासीको समस्या काठमाडौँ कुनै प्राइम सिटीमा मात्र होइन, देशैभरि छ होइन। त्यसले गर्दाखेरि अहिलेको हाम्रो स्रोत साधन र बजेटले त्यसलाई पर्याप्त मात्रामा समेटेको जस्तो मलाई लाग्दैन। भन्न चाहिँ मध्यमवर्गीयलाई चाहिँ अलिकति एड्रेस गरिएको छ भनेर भनिएको छ, अलिकति सहज बनाउनको लागि, तर नीति तथा कार्यक्रम र बजेटको चाहिँ अब चाहिँ कसरी इम्प्लिमेन्टेसनमा जान्छ भन्ने कुरा चाहिँ अब स्पष्ट अहिले भन्न मैले सक्दिनँ।
अब हाम्रो बजेट कति आयो? पहिलो कुरा 21 अर्ब 34 करोड रुपियाँ अहिले हाम्रो बजेट आयो। 2124 अरब 34 करोड भनेको 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ आयो। अब यसमध्ये अब यो बजेट त आयो, बजेट चाहिँ अब कहाँबाट कति उठाउने भन्दा 1405 अर्ब करिब करिब राजस्वबाट उठाउने भनेर अहिले आयो भने 1405 अर्ब 31 करोड आयो भने वैदेशिक अनुदान 61 अर्ब 74 करोड ल्याउँछु भन्ने अहिले अर्थमन्त्रीको दाबी छ भने 657 अर्ब 29 करोड पैसा पुग्दैन। त्यो सामान्य रकम होइन। बजेट ल्याउनु ठुलो कुरा होइन, बजेट त अहिले 50 खर्बको पनि ल्याउन सकिन्छ भने हाम्रो कति रकम पुग्दैन भने 657 अर्ब 29 करोड रुपियाँ पुग्दैन। त्यसमध्ये 247 अर्ब 28 करोड विदेशबाट ऋण ल्याउँछु भनेको छ सरकारले भने 410 अर्ब के भनेको छ आन्तरिक ऋण भनेको नेपालभित्रबाट म ऋण उठाउँछु भनिरहेछ भने यो बजेट यहाँभन्दा अगाडि पनि 18 खरबको 17 खरब 19 खरबसम्म आयो, तर कार्यान्वयन गर्दाखेरि 13 खरबमा झरेको इतिहास छ। त्यो भए हुनाले 21 खरबको यो 657 अर्ब 29 करोड रुपियाँ चाहिँ यो पैसा चाहिँ कहाँबाट ल्याउने हो, सबभन्दा ठुलो कुरा त्यो विषयवस्तु उठ्छ। र रह्यो अब बजेटमा कर्णाली, अब कर्णालीको रातो किताब आउन बाँकी छ, तर अहिले बजेटमा केपी ओलीको सरकारभन्दा पनि कम बजेट आयो।
कर्णालीलाई उपेक्षा गर्यो।
जस्तो उदाहरणका लागि हामीले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको कति छ बजेट आज अर्थमन्त्रीले पेश गरेको, ल हेर्नुहोस् है, यो कुनै आरोपको कुरा होइन, यथार्थको कुरा हो। 286 अर्ब रुपियाँ अहिले केमा छुटाइएको छ? भौतिक पूर्वाधार तथा सहरी विकास दुईटा मन्त्रालयहरूको यताउति गरेर गर्दा 286 अर्ब छुटाउँदा कर्णाली प्रदेशमा जम्मा 4 अरब रुपियाँ छ। 1 अर्ब नाङमादेखि गमगढीसम्मको कालेपत्रेका लागि होइन, जबकि 91 करोड अलरेडी हामीले अघि लगिसकेका बजेट हो यहाँभन्दा अगाडि, सरकार बन्नभन्दा अगाडि भने बाँकी रहेको 3 अरब रुपियाँ तपाईँ कर्णाली करिडोर लगायत अन्य ठाउँमा गरेर गर्दा जम्मा अहिलेसम्म आर्थिक रूपमा अब 4 अर्ब आएको छ। र अर्को एउटा कुरा, अचम्मको कुरा, कर्णालीलाई सधैँ गरिब बनाउने भए यिनीहरूले। जस्तो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले के मागेका थियौँ अहिले यतिखेर? हामीले मेसिन मागेका थियौँ, एमआरआई मेसिनहरू, न्युरो सर्जनहरू मागेका थियौँ, ट्रामा सेन्टर मागेका थियौँ, तर सरकार के दिइराखेको छ? न्युरो सर्जन पनि दिएन, एमआरआई मेसिन पनि दिएन, ट्रामा सेन्टर पनि दिएन। बरु के भन्दैछ भने कोही मान्छे घाइते भयो भने हेलिकप्टरमा उद्धार चाहिँ गरिदिउँला भने। उद्धार गर्नु राम्रो कुरा, यो नराम्रो कुरा होइन, तर हामीले त्यहीँ उपचार गर्न पाउनु पऱ्यो नि त। त्यो भए हुनाले त्यो छ। र बजेट चाहिँ समग्रमा हेर्दाखेरि अब म प्रतिपक्षी भएपछि सबै नकारात्मक हो, नराम्रो भन्ने विषयवस्तु होइन। बजेट केही क्रान्तिकारी आएको छ, केही रेभोल्युसनरी आएको छ, तर यो बजेटको कार्यान्वयन पक्ष चाहिँ के रहन्छ र यो कार्यान्वयन पक्ष चाहिँ कसरी लिन्छ भोलि, त्यो कुरा सबभन्दा ठुलो कुरा छ विषयवस्तु।
स्रोतको पनि विषय छ, त्यो पैसा कहाँबाट ल्याउने?
सबभन्दा ठुलो कुरा त्यो स्रोत नै हो। 657 अरब रुपियाँ चाहिँ कहाँबाट ल्याउने हो? अब वैदेशिक ऋण र आन्तरिक ऋणको कुरा छ। हस्, म यही नै भने।
हजुरलाई एउटा प्रश्न छ
हस्, धन्यवाद।
अन्त्यमा अलिकति यो बजेटभन्दा बाहिरको कुरा, यो मानवाधिकार आयोगको प्रतिवेदनका सन्दर्भमा प्रतिपक्ष दलको धारणा के हो, कसरी जाने अब अगाडि?
जस्तो।
होइन, यो त कसो भने यो प्रतिपक्ष दलको भन्दा पनि सरकार सुशासनको पक्षमा बन्या हो।
तपाईँहरूको?
सरकारको पहिलो नारा भनेको सुशासन हो। सुशासन भनेको सरकारी निकायले गरेका कुनै पनि कामको कार्यान्वयन गर्ने हो। कार्की आयोगका दोषीलाई जसरी सरकारले पक्राउ गरेका थियो, मानवाधिकार आयोगका दोषीलाई पनि पक्राउ गरेर अनुसन्धान गरेर जेल हालेर अनुसन्धान गर्नुपर्छ सरकारले। हस्, धन्यवाद।
धन्यवाद।